दर्शकवृन्द, माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। म भवानी अधिकारी। आजको माउन्टेन विशेषमा हामी टीआरसी विधेयक सम्बन्धी चर्चा गर्दछौँ। 2063 मङ्सिर 5मा 7 मुख्य र 21 सहायक शिविरमा माओवादी लडाकु राखेर सुरु भएको शान्ति प्रक्रिया बुधबार विधेयक पारित भएपछि अर्को फड्को मारेको छ। युद्ध त्यागेर माओवादी प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्ष उन्मुख बनेको हो। 2063 मङ्सिर 5मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि सुरु भएको थियो। शान्ति प्रक्रियालाई अगाडि बढाउन 2071मा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसी निर्माण भएको थियो। उक्त कानुनले शान्ति प्रक्रियासँग सम्बन्धित जटिलता टुङ्ग्याउन नसकेपछि अहिले दलहरूले थप राजनैतिक सहमति गरेर विधेयकलाई परिमार्जन गरी प्रतिनिधि सभाबाट पारित गरेसँगै शान्ति प्रक्रिया सम्बन्धी विषय टुङ्गोमा पुग्न लागेको हो। यो विधेयकसँगै अब समग्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्नुपर्नेमा दलहरू एकमत देखेका छन्। यसै सन्दर्भमा आज हामी आम दर्शकसँग कुराकानी गर्नेछौँ। के टुङ्गोमा पुग्ला त शान्ति प्रक्रिया सम्बन्धी विषय? के छ त आम दर्शकको जिज्ञासा?
म चुडा राजु उप्रेती, मेरो पेसा कानुन व्यवसाय, म अधिवक्ता चुडा राजु उप्रेती हो।
विशेष गरेर लामो समयपछि यो टीआरसी विधेयक चाहिँ संसदबाट पारित भएको छ, यसमा हजुरको धारणा के छ?
सर्वप्रथम त तपाईँलाई धन्यवाद, माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद। यो शान्ति प्रक्रियाको सुरुवात भएको गिरिजाप्रसाद कोइराला तत्कालीन माओवादी पार्टीका पार्टी अध्यक्ष या भूमिगत कालमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड बिचमा 12 बुँदे दिल्लीमा भएको सम्झौताबाट अगाडि बढेको। त्यसैको जगमा बसेर हामीले शान्ति प्रक्रिया सुरु गरिसकेपछि अन्तरिम संविधान 2063को मूल भावना र मर्म पनि शान्ति प्रक्रियालाई नै यथास्थितिमा नराखी त्यसलाई चाहिँ विधिवत अन्त्य गरी एउटा अलग दिशामा राज्य पुग्ने भन्ने परिकल्पना गरिएको थियो। यसको लागि विभिन्न समयमा सत्य निरूपण मेलमिलाप आयोग लगायतका आयोगले काम गर्दै आइरहेको अवस्था पनि हो। यो टुङ्गीमा पुर्याउन चाहिँ ढिलो भएकै हो। 17-18 वर्षमा बल्ल आएर दलहरूको बिचमा एक किसिमको सहमति भयो। यो अझै पनि खुसीको समय हो, खुसीको चाहिँ क्षण हो। यसरी दलहरू एकजुट हुनु र शान्ति प्रक्रियालाई अन्तिम फाइनलाइज रूपमा चाहिँ टुङ्गोमा पुर्याउनु भनेको चाहिँ एक हिसाबले राज्यको लागि ती द्वन्द्वबाट पीडित दुवै पक्षका घाइते छन्, अपाङ्ग छन्, अझै पनि त्यो घाउहरू आलै छ, तिनीहरूलाई व्यवस्थित गर्नको लागि उचित एउटा वैज्ञानिक मापदण्ड बनाएरै टुङ्गोमा पुग्न पाएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ मेरो छ। तर यद्यपि मैले यस विषयमा विस्तृत रूपमा अध्ययन गर्न पाएको छैन। मैले समाचारको आधारले मात्रै यो हजुरहरूको चाहिँ उसलाई मिडियालाई आफ्नो कुरा राख्न पाइरहेको छु। अब यो फर्दर यसको चाहिँ प्रक्रिया अहिले अब तल्लो प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा छलफल आज छ र पछि राष्ट्रपतिबाट इन्याक्ट हुने लागू हुने भन्ने कुरा त आफ्नो एउटा विधि र प्रक्रियागत तहको कुरा हुँदै हो। यसले चाहिँ सबै अब द्वन्द्वरत पक्ष र तत्कालीन रूपमा चाहिँ द्वन्द्वबाट पीडित पक्ष दुवैलाई चाहिँ एउटा विन विन कन्डिसनको अवस्थामा चाहिँ पुऱ्याओस्, यसले चाहिँ त्यसरी काम गरोस्, मेरो शुभकामना पनि छ। मेरो मानेमा चाहिँ अब विस्तृत रूपमा छलफल भएर सदनबाट दुइटै सदनबाट पारित भएको विषयमा आफ्नो इमान्दारीपूर्वक सबै दलका सदस्य साथीहरूले चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउने निचोडको साथ प्रतिबद्धता जाहेर गर्न आवश्यक छ। यो विस्तृत शान्ति सम्झौताकै मूल मर्म र भावना हो। जसरी द्वन्द्वलाई एउटा सहज रूपमा रूपान्तर भयो, 2062-63को आन्दोलनमा तपाईँले सामान्य रूपमा हेर्नु हो भने आजभन्दा 17 वर्ष 18 वर्ष अगाडिको आन्दोलनले सामान्य जनधनको क्षतिले यति ठुलो नेपाल एउटा सङ्घीय गणतान्त्रिक रूपमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। इभन अहिले तपाईँ बङ्गलादेशको अवस्था हेर्नुहोस्, योभन्दा पछाडिका भएका आन्दोलनको अवस्था हेर्नुहोस्, यति सामान्य जनधनको क्षतिले एउटा राज्यलाई अलग तहमा चाहिँ एउटा परिमार्जित गर्ने, राज्यको पुनर्संरचना गर्ने अवस्थामा पुग्नु नै यो शान्तिलाई दिगो रूपमा टुङ्ग्याउने भन्ने म्यान्डेट जनताले दिएको। त्यसतर्फ काम गर्नलाई, त्यसतर्फ एउटा जनविश्वास लिनको लागि सबै राजनीतिक दलहरू एउटै ढुङ्गामा हुनुहुन्छ शान्ति अन्त्य पुर्याउनको लागि। किनभने अब कोही पनि त्यो हस्ताक्षर गर्ने पक्ष र त्यो मूल मर्म र भावनामा अन्तरित रहेर संविधानको लागि जति पनि पक्षले काम गर्नुभयो ती सबै राजनीतिक दल या ठुलो होस् दलको आकारले सानो होस् सबैको उत्तिकै जिम्मेवारी छ र पुर्याउनलाई नितान्त आवश्यक छ। यदि पुगेन भनेदेखि जनतामा अझै पनि केही न केही शान्तिको विषयमा अझ पुनः रेनेसा भनौँ या रिभोल्युसनको चाहिँ जग या बिउ अझै रहनेछ भन्ने मेरो चाहिँ बुझाइ छ।
जुन यो शान्ति प्रक्रियाको टुङ्गोमा पुर्याउनको लागि चाहिँ दलहरूलाई के सुझाव दिनुहुन्छ?
यो शान्ति प्रक्रिया भन्दा पनि यसलाई कसरी हेरिनुपर्छ भने हिजो द्वन्द्वरत दल र चाहिँ एउटा सात दल र विशुद्ध एउटा द्वन्द्वरत पार्टी भनौँ या युद्धकालीन पार्टी प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र गिरिजाबाबु दुई पक्षीय हस्ताक्षरबाटै सुरु भएको शान्ति प्रक्रिया हो। त्यही मर्म र भावना अन्तर्गतै 63 को अन्तर्राष्ट्रिय संविधान बन्यो, त्यही संविधानले संविधान सभाको माग गर्यो, त्यही संविधान सभाबाट संविधान जारी भएको छ र त्यही संविधानलाई इन्याक्ट गरेर लागू गरेर अहिले आज पर्यन्त हामीले चाहिँ एक्सर्साइज गरिराखेका छौँ। तसर्थ त्यो भावनालाई पनि प्रेरित गर्ने हो भने त्यसको अर्थमा पनि र हिजोका भएका तिता मिठा जुन दुवै पक्षबाट भएका छिटपुट अझै पनि घटनाहरू समाजमा छन्, रहेको छन्, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ एउटा विस्तृत रूपमा शान्तिको चाहिँ मूल मर्म र भावना भन्छ नि, पिसपछि हुने कन्फ्लिक्ट, त्यसपछि पिस र अनि अब आउने डेभलपमेन्टको दिशामा राज्य जानलाई पनि अनिवार्य बाध्यात्मक रूपमा बाइन्डिङ फोर्सले नै सबै दलहरूले काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, यो शान्ति प्रक्रियाको काम चाहिँ टुङ्गोमा पुग्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
म आशावादी छु, किनभने हेर्नुहोला, एक त नेपालले विभिन्न समयमा विभिन्न चरणमा विभिन्न मौकामा यति राम्रो समाजलाई संसारलाई चाहिँ एउटा उदाहरण बनेर देखाएको छ। जसरी कसैले कल्पनै नगरेको अवस्था थियो, 62 63 भन्दा अगाडिको काली लाग्दो किसिमको चाहिँ द्वन्द्व अवस्थाबाट एउटा सानो चाहिँ एउटा 12 बुँदे मात्र 12वटा टेबल अफ कन्टेन्ट्सको चाहिँ सहमतिले यति लामो यात्रा गर्दा पनि अहिलेसम्म कुनै पार्टीले कुनै दलले फेरि त्यो बिझाउने किसिमको सङ्केत गर्ने अवस्था छैन। भनेको त्यो कुरालाई एज it is हामीले मान्यौँ भनेर स्वीकारेको अवस्था छ। त्यस्तै गरी 72कै संविधान लागु असोज 3 गते जारी हो, त्योभन्दा अगाडिको जुन डिस्कसन छ, मिडियामा आएको कुराहरू छ, विभिन्न विवाद भए पनि संविधानलाई जारी गर्ने कुरामा सबै दलहरू एक ठाउँमा उभिएको अवस्था छ। त्यस्तै गरी संविधान संशोधनको कुरामा पनि एक ठाउँमा उभिएका कुराहरू छ। विशेष मूल मुद्दामा दलीय भावना जहाँ जे पनि राष्ट्रियताको विषयमा, यो दिगो शान्तिको विषयमा, विकासको विषयमा सबै दलहरू एक ठाउँमा हुनुहुन्छ, उभिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। हस्।
हजुरको नाम?
मेरो चाहिँ नाम नरेश डाँगी, रोल्पादेखि हो होइन। अब यो टीआरसी विधायक संसदमा आयो, पार्लियामेन्टले पास गर्यो भन्ने कुरा आयो आज। खास गरेर यो टीआरसी यो जो आन्दोलन किन गरियो, कसको लागि गरिएको थियो र मान्छेहरू किन मारियो, मान्छेहरूलाई फेरि अहिले के त्यो मारिएका मान्छेहरूलाई के अधिकार दिँदैछ, सम्बन्धित मान्छेहरूले टीआरसी अन्तर्गत पाउने सुविधाहरू पाउँछ कि पाउँदैन त्यो हेर्न बाँकी छ। टीआरसी संसदमा पास हुँदैमा सम्बन्धित मान्छेहरूले आफ्नो हक र अधिकार पाउँछन् कि पाउँदैनन् त्यसपछि हामी विश्लेषण गर्ने तयारीमा छौँ। अहिलेलाई यसैलाई चाहिँ हामी फोकस गरेर के हुन्छ, संसदमा जो पास भयो र सम्बन्धित जनताले, सर्वसाधारणले, पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन्, कागजमा मात्रै सीमित हुने हो कि जीवन स्तरमै परिवर्तन हुने हो, यसलाई चाहिँ हामी अहिले चाहिँ भन्ने अवस्थामा छैन।
यो विधेयक पीडित समक्ष पुग्नको लागि चाहिँ कतिको आश्वस्त हुनुहुन्छ?
अब यत्रो साल भयो, लगभग 30 सालको हाराहारी भन्दा क्रस भइसक्यो। हुनुपर्ने त अब हामी नै भर्खर भर्खर हिँड्न लाग्थ्यौँ भनेपछि अहिले तपाईँको अब यत्रो 30 सालमा त भएन, अब झन् के होला र। तर चाहिँ जसरी हुन्छ सरकारमा बसेका ठुला पार्टीहरूले, संसदमा बसेका मान्छेहरूले हाम्रो समस्याहरू सुनिदिउन्, त्यति हो।
हस्, धन्यवाद।
Thank you.
हजुरको नाम?
बलवीर गोसाई।
जुन हिजो संसदबाट टीआरसी विधेयक पारित भयो, दलहरू मिलेर एकजुट भएर पारित भयो, त्यो विधेयक सम्बन्धी चाहिँ हजुरको धारणा के छ?
अब ढिलै भए पनि पास भएको छ बहुमतले। जहाँसम्म लाग्छ अब राज्यसभामा पठाउँदैछन्, त्यो पास भएर आउँछ, प्रमाणित पनि हुन्छ जस्तो मलाई चाहिँ आशा लागेको छ। किनभने बहुमतले पास भएको छ, म बहुमतले राष्ट्रपतिबाट प्रमाणित हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ, त्यो हुन्छ नै। त्यस पश्चात अब त्यहाँ आयोगहरू बन्छ, आयोग बने पश्चात खास पीडितहरूले, जो द्वन्द्व पीडितहरूले द्वन्द्व पीडितको पक्षमा अब त्यो आयोगले चाहिँ निर्णय गर्छ गर्दैन, निर्णय भए पश्चात फेरि कानुन बन्छ, नियम बन्छ, त्यो अनुसार जहाँसम्म लाग्छ मलाई चाहिँ आशा छ केही न केही चाहिँ पीडितको पक्षमा न्याय मिल्छ भन्ने मलाई चाहिँ विश्वास छ, आशा पनि छ।
जुन दलहरूले नै दाबी गरेका छन् कि हामी सङ्क्रमणकालीन विधेयक न्याय शान्ति प्रक्रियामा चाहिँ टुङ्गोमा पुर्याउँछौँ भनेर पनि दाबी गरिराखेका छन्, मिलेर एकजुट भएर पनि संसदमा पारित पनि भयो।
पछिसम्म मिलेर जाने यो त एउटा चुनौती भर्खर सुरुवात जस्तै भयो, अझ टुङ्गोमा पुर्याउनु त बाँकी नै छ। दलहरू मिलेर जाने सम्भावना चाहिँ कतिको रहेको?
अब यही सरकार 6 महिना वर्ष दिन रह्यो भने यिनीहरू चाहिँ मिलेरै जान्छन्, किनभने दुईवटा ठुलो दलहरू छ सरकार, यसमा यिनीहरूको यो विवाद भएको पनि धेरै टाइम भइसक्यो। अब यिनीहरूले चाहिँ यो देशको लागि र जनताको लागि के गर्ने मौका पनि हो यो। मौका बारम्बार उनीहरूलाई आउँदैन। यो सरकार गयो भने के हुन्छ भन्ने कुरा ठेगाना हामीलाई पनि थाहा छैन, होइन? त्यस कारणले यो पटकको सरकारले यो टुङ्गोमा पुर्याउन सक्छ मलाई विश्वास छ।
जुन यहाँले न्याय पाउँछन् दण्डपीडित भन्नेले आशावादी पनि छु भन्नुभयो, पक्कै पनि न्याय पीडित दण्डपीडितले पाउँछन् भन्नेमा चाहिँ तपाईँ आफू चाहिँ कतिको आशा?
केही न केही पाउँछ, केही न केही अब 100%ले नपाउला, केही न केही दण्डपीडितहरूले यदि यो
पीडित समक्ष यो आवाज सदनबाट उठेको होइन, सदनबाट पारित भए पुग्छ भन्ने।
आवाज होइन, आवाज होइन, यो सबै व्यवस्था क्रमबद्ध प्रोसेस अब त सुरु भयो नि, यो प्रोसेस पुरा भए पश्चात कार्यान्वयनमा जान्छ। त्यति जो पहिला जो सदनबाट पनि पास हुन सकेको थिएन त्यो पास भएर जाँदैछ। गयो भने त कानुन हुन्छ, कानुन बनिसकेपछि त केही न केही चाहिँ पीडितहरूले चाहिँ न्याय पाउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
हजुरको नाम?
मेरो नाम तुलाराम गिरी।
जुन संसदबाट हिजो टीआरसी विधेयक पारित भयो, यो टुङ्गोमा पुर्याउनको लागि पुग्नको लागि चाहिँ यहाँले आफ्नो धारणा के छ?
अब टुङ्गोमा पुग्नुपर्छ भन्ने धारणा त हो। अब 35 वर्षपछि यो विधेयक पास भयो, एकदमै राम्रो खुसियाली हो। तर यो अब पुसमा अब जनताको चाहिँ अपाङ्ग घाइतेहरूको पुग्ने कि नपुग्ने भन्ने कुरा अलिक शङ्का नै छ। अब किनभने नेपालमा सरकारहरू फेरबदल भइरहेको छ, हजुरहरूलाई थाहै नै छ। तर मलाई त खै यो 6 महिना टेक्न पनि सरकार नै गाह्रो छ। फेरि अहिले चाहिँ अब दलहरू मिलेर चाहिँ यो हुनुपर्ने त यो 8-10 वर्ष अगाडिको कुरा हो नि त। कोही मरे कोही चाहिँ हिउँदैछन् होइन, हामी त रुकुम रोडतिरको पीडित मान्छे हो नि त। भनेपछि त अलि शङ्कैकै कुरा जस्तो छ। अब यो त पास गरे दलहरू मिलेर चाहिँ राम्रो, यो र एकदम राम्रो छ। अब दण्ड पीडितको मान्छेहरू कहाँ यो चाहिँ सत्य निरूपण आयोगले चाहिँ तथ्य सत्य चाहिँ उरेर केही कुरा चाहिँ यिनीहरूलाई सहज गरिदिनु पर्यो भन्ने कुरा हो।
जुन दलहरू नै एकजुट भएर यो धेरै अगाडिको कुरा हो नि त, दलहरू नै मिलेर संसदबाट नै पारित भइसकेको अवस्थामा चाहिँ यो टुङ्गोमा पुग्छ कि पुग्दैन या दलहरू पछिसम्म एकजुट भएर मिलेर जान्छन् कि जाँदैनन् भन्ने कुराहरू पनि उठिरहेको हुन्छ। कतिको सम्भावना छ दलहरू पछिसम्म मिलेर?
अब वास्तवमा अब मिल्न त मिल्नु पर्ने हो। यो अब सरकारको गडबडीले गर्दाखेरि दलहरूको अलिकति नै होला मिल्न, मलाई त शङ्का नै लाग्छ यो, किनभने 35 वर्षपछि अहिले बल्ल आशा यिनीहरूले पाउने कि नपाउने, के गर्ने, त्यो जनताको पुगमा पुग्ने कि नपुग्ने, सत्य सत्य कुरा चाहिँ त्यहाँबाट सङ्कलन हुने कि नहुने शङ्का नै छ मलाई पनि।
यो विधेयक टुङ्गोमा पुग्नेमा चाहिँ हजुर आफू कतिको आश्वस्त?
मलाई त अब अलिकति विधेयक त पास भयो, अब सरकार चाहिँ कतिको टेक्छ भन्ने कुरामा हो। त्यहाँ सरकार चाहिँ टिक्यो भने हुनसक्छ। अब सरकार नै गयो भने त फेरि भन्न सकिन्न।
हुन्छ, धन्यवाद।
ल।
हजुरको नाम?
जानकी सिंह।
जुन हजुरहरूकै नेतृत्वमा अहिले काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ होइन, हजुरहरूकै नेतृत्वमा यो टीआरसी विधेयक चाहिँ संसदबाट पारित भएको छ, यो टुङ्गोमा पुग्नेमा कतिको?
एकदमै यो हाम्रो पार्टीको एजेन्टै हो, पुग्छ टुङ्गोमा,
टुङ्गोमा पुग्छ भन्नेमा आफू विश्वस्त हो?
एकदम विश्वस्त छु।
जुन हजुरकै अब एउटा नेतृत्वमा सरकार छ, के सुझाव दिनुहुन्छ यहाँले चाहिँ, आफूले के सुझाव दिनुहुन्छ दलहरू सबै पार्टीहरूलाई मिलेर एकजुट भएर जानको लागि?
अब मुलुक र जनताका निमित्त, मुलुकको विकासका निमित्त, सुशासनका निमित्त ठुलो दल अहिले राष्ट्रिय सरकारको जुन चाहिँ अहिले खागा नेपाली काङ्ग्रेस नेकपा एमाले ल्याएको छ। अब यो टीआरसी विधेयकको निमित्त पनि चाहिँ यो खागा आएको हो र यो अहिले तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले हुन त नेकपा एमालेका केपी शर्मा ओली चाहिँ यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, तथापि पनि कङ्ग्रेसकै नेतृत्वमा यो टीआरसी विधेयक हिजो सदनमा पास भयो र यो टुङ्गोमा पनि पुग्छ र जनताहरूका निमित्त पनि, मुलुकका निमित्त पनि ठुला दल एक ठाउँमा चाहिँ उभिनुपर्ने बाध्यता छ। धन्यवाद, धन्यवाद।
हजुरको नाम?
मेरो नाम मैना कार्की रावल। म अहिले पहिला द्वन्द्व पीडित साझा चौतारीको केन्द्रीय अध्यक्ष र अहिले चाहिँ प्रतिनिधि सभाको सदस्य।
जुन हिजो संसदबाट अब यहाँ त आफ्नै हजुरकै नेतृत्वमा भनौँ न, हजुर काङ्ग्रेस सरकारकै, काङ्ग्रेस एमाले मिलेर बनेको छ अहिले सरकार, अनि हिजो संसदबाट टीआरसी विधेयक पनि पारित भएको छ, यहाँको धारणा चाहिँ के छ?
होइन, अब यो टीआरसी संशोधन हुनुपर्छ भनेर जुन 2071 सालमा बनेको यो टीआरसी विधेयक यो त्यो तेर्सो संशोधनको लागि सदनमा थियो र मानवाधिकार समितिमा थियो र यो चाहिँ संशोधन हुनुपर्छ भनेर हामी हिजो प्रतिनिधि सभा सदस्य नहुँदै पनि म भिक्टिमको नेतृत्व गर्दै गर्दा पनि हामीले यो संशोधन हुनुपर्छ र पीडितमुखी हुनुपर्छ, अन्तर्राष्ट्रिय कानुन अनुसार हुनुपर्छ र सर्वोच्च अदालतको नजिर अनुसार हुनुपर्छ र भिक्टिमहरूको माग अनुसार हुनुपर्छ, न्याय दिने, सत्य न्याय परिपूर्ण सहितको चाहिँ यो चाहिँ दिने खालको चाहिँ विधेयक बन्नुपर्छ भनेर हामी हिजो पनि लागेका थियौँ। तथापि पनि म सदनमा आउँदै गर्दा यो पनि टेबल भयो। टेबल भइसकेपछि यसको चाहिँ सैद्धान्तिक छलफलमा पनि मैले भाग लिएँ, त्यसपछि संशोधन पनि मैले हालेँ, दफावार छलफलमा पनि मैले भाग लिएँ र दफावार छलफलमा भाग लिँदै आफ्ना सुझावहरू पनि राखियो। तथा बेला बेला सबै दलहरू त्यहाँ चाहिँ मानवाधिकार समितिमा रहनु भएको माननीय सदस्यहरू, सभापतिज्यूहरूलाई बारम्बार मैले यी तीनवटा चाहिँ मानवाधिकारका अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्च अदालतको फैसला र पीडितलाई न्याय दिने खालको चाहिँ विधेयक बन्नुपर्छ भनेर बारम्बार यस्ता कुराहरू हामीले आफ्ना जाहेर गऱ्यौँ, राख्यौँ। तथापि पनि विधेयक आउनु पर्थ्यो। हामी यो विधेयक आएकोमा एकदमै आपत्ति होइन कि विधेयक आउनुपर्छ, छिटो आउनुपर्छ भन्ने नै आम पीडितहरूको पनि माग नै हो। तथापि पनि यो पीडित चाहिँ फेरि यो विधेयक आइसकेपछि पीडितलाई चाहिँ न्याय नपाउने खालको विधेयक आएर यो कुनै औचित्य पनि रहँदैन भन्ने पनि हाम्रो ठम्याइ हो। र यो विधेयकमा सबैभन्दा ठुलो कुरो त चाहिँ यो घटी सजाय भन्ने जो 75% चाहिँ घटी सजाय गरेर 25% मात्रै चाहिँ लाई चाहिँ मुद्दा चलाउने भन्ने जो यो चाहिँ ल्यायो जघन्य अपराधका घटनाहरूमा, जहाँ चाहिँ हत्या अनि यौनजन्य हिंसा, बलात्कार होइन, यातना अनि त्यसपछि चाहिँ बेपत्ता पारिएका नागरिकको सम्बन्धी यो जुन विधेयकमा त्यसरी चाहिँ 75% सजाय घटी भन्ने कुरो यहाँनिर अल्मल्याइयो कि अल्मल्याइयो, किनकि यो प्रचलित कानुनमा चाहिँ 50% चाहिँ यो घटी सजाय उसले यति पीडितले चाहिँ सत्य बोल्यो, पीडकले सत्य बोल्यो, उसले चाहिँ आफ्नो स्वीकार्य त्यो गर्यो, स्वीकार्यो, उसले चाहिँ औचित्य पुष्टि गर्यो आदि इत्यादि यस्ताहरू गरेपछि 50% दिन्छ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। र त्यो चाहिँ फेरि 25% यो टिजे हो भनेर आफै नै न्यायाधीश भनेर उहाँहरूले थप्नुभयो होइन। यहाँनिर चाहिँ पीडितहरू चाहिँ एकदमै खुसी हुनुहुन्न। म मात्रै होइन, म त नेतृत्व गरिरहेको छु, मलाई देशैभरिबाट पीडितहरूले पनि त्यहाँ तपाईँ संसदमा हुनुहुन्छ, यो विधेयक पास हुँदैछ, तपाईँले अलिकति बोल्न पर्यो, भन्नु पर्यो भन्ने पनि उहाँहरूको आग्रह थियो। त्यस कारणले यो चाहिँ त न्यायाधीशले अदालतले गर्ने कुरो हो। भोलि चाहिँ यो मुद्दा चल्दै गर्दा, जघन्य अपराधका मुद्दाहरू चल्दै गर्दा हत्या, बेपत्ता, यौनजन्य हिंसा, बलात्कार, यौनजन्य हिंसा र के अरे बेपत्ता पारिएका नागरिकका यिनी जघन्य अपराधका घटनाहरू अदालतमा मुद्दा चल्दै गर्दा यो त अदालतले कति सजाय दिने कति नदिने भने अदालतको र न्यायाधीशको तजबिजको कुरा हो। त कति प्रमाण उसले भेट्छ, कति साँची बग्छ र घटना कस्तो किसिमको हो, घटनाको सत्य तथ्य बुझिसकेपछि मात्रै यसले कति घटाए सजाय घटी गर्ने, कति सजाय बढी गर्ने, पहिला पीडक पत्ता लगाउने, पीडकले सत्य बोल्ने बयान, पीडकले सत्य तथ्य उसले बयान गर्छ गर्दैन, उसले स्वीकार्यत्व गर्छ गर्दैन, त्यो कुरो त अदालतको कुरो हो नि त। यो अदालतको कुरो ल्याएर यहाँ चाहिँ 75% आफै चाहिँ यहाँ गरेको हुनाले यो पीडितलाई पनि अल्लमल्ल बाहिर देख्ने अरू निकायहरूलाई पनि अलमल पारेको अवस्था गराइयो। र यसमा चाहिँ अब सरसर्ती हेर्दा उहाँहरूले कुरा गर्दा, मिठै कुरा गर्दा पनि गाउँ दूर दराजमा बस्ने भिक्टिमहरू जो द्वन्द्व पीडितहरू छन्, यो 75% घटायो भन्दाखेरि त उहाँहरू त झन् निराशामा हुनुहुन्छ नि त। यति लामो समयसम्म न्यायको अभियानमा हामी न्याय पाउँछौँ कि मेरो छोरा हत्या गर्ने, मेरो श्रीमान हत्या गर्ने अथवा मेरा छोराछोरी बेपत्ता पार्ने, मेरा अभिभावक बेपत्ता पार्ने अथवा मेरो श्रीमान बेपत्ता पार्ने मान्छे को हो त्यो पत्ता लाग्ला र हामीले चाहिँ त्यसलाई चाहिँ सजाय होला भनेर आम पीडितहरू पर्खिराख्नु भएको छ नि त। दूर दराजमा बस्ने भिक्टिमहरूलाई चाहिँ यो अलिकति कानुनको कुरो थाहा हुन्न। उहाँहरूलाई सरल भाषामा भन्ने हो भने उहाँहरूले हामीलाई चाहिँ न्याय चाहिन्छ, हामीलाई परिपूर्ण चाहिन्छ, हामीलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूको सरस्वती कुरा। हामीले सत्य कसले मारेको हो, किन बेपत्ता पारिएको हो, कुन चाहिँले गरेको हो भन्ने सरस्वती उहाँहरूले चाहिँ सरल भाषामा भन्नुहुन्छ कि यहाँ कानुनी भाषामा भन्नुहुन्न। यसैलाई नै एउटा चाहिँ बनाएर, यसैलाई एउटा कुरो बनाएर कतिपय अलिकता चल्दा बल्दा अलिकता चनाखहरू अलिकता चाहिँ चलखेल गर्नेहरूले पनि ए भुइँ तल भुइँका पीडितहरूले चाहिँ पुरै मात्रै मागे पुग्छ भनेर चाहिँ यसलाई भाष्य बनाएर यहाँ पनि अल्मल्याइदिनु भएको छ के। र अब अर्को कुरो रह्यो आयोगहरू कस्तो बन्छ भन्ने कुरो हो। आयोगहरूमा फेरि राजनीतिक दलहरूले भागभन्डा गरेर यसरी भागभन्डा गरेर फेरि त्यहाँ चाहिँ पठाइयो भने फेरि भिक्टिमहरूले न्याय पाउने त कुनै पनि यो एकातिर विधेयकतिर नै अपुरो छ, अर्कोतिर फेरि आयुक्तहरू पनि त्यस्तो चाहिँ कमजोर आयुक्तहरू बन्यो भने र पीडितहरूले त झनै न्याय पनि पाउँदैन। अर्कोतिर भनिएको छ अब यो मुद्दाहरू चाहिँ के अरे महाधिवक्ताले चाहिँ चलाउँछ भन्नुभएको छ। महाधिवक्ता भनेको त नेपाल सरकारले चाहिँ राजनीतिक दलले नियुक्ति गर्ने हो। उसले कुन पक्षको पीडितको मुद्दा चलाउँछ, कुन पक्षको नचलाउन सक्छ नि त। कुन आस्था विचारको त्यहाँ जान्छ, कुन आस्था विचारको जान्छ र उसले आस्था विचारकोलाई त चलाउँछ होला, अर्को विपक्षी मन नपर्ने आस्था विचारको भिक्टिम त फेरि ओझेलमै पर्ने, त्यहाँनिर पनि एकदमै चुनौती छ, त्यहाँनिर पनि डर त्रास छ। हेर्दै गर्दा म कानुनको विद्यार्थी त होइन, तर मैले सरस्वती बुझ्दै गर्दा त्यस कारणले यो चाहिँ विधेयकहरू एकदम देख्दा फुलबुट्टा भरेको जस्तो ट्याक्क टुक्क हामीले एकदमै यो एकदम विश्व नै देखाउने खालको ल्यायौँ। यो चाहिँ नेपालभित्रै भएको चाहिँ द्वन्द्व नेपालभित्रै समाप्ति गऱ्यौँ भन्नुभयो। हामीले पनि नेपालभित्रै समाप्त होस् भन्ने हाम्रो पनि हो। हाम्रो नेपालभित्रै यो सशस्त्र द्वन्द्व भएको नेपालभित्रै टुङ्गियोस् र नेपालका राजनीतिक दलहरूले पीडितलाई चाहिँ न्याय दिएर चाहिँ टुङ्ग्याउन् भन्ने हाम्रो पनि भनाइ त थियो नि। तथापि पनि उहाँहरूले फुलबुट्टा भरेर एकदम एकातिर कतातिर फेरि अपुरो अपुरो बनाएर कतातिर यता पुरो पुरा छ भनेर त्यसरी चाहिँ अल्मल्याउने खालको त्यसरी झुक्क्याउने खालको चाहिँ ल्याउनु भएको छ। अझै पनि म भन्छु अझै राष्ट्रिय सभामा जाँदैछ यो विधेयक। अझै पनि हामी राजनीतिक दल र नेपाल सरकार अझै पनि मानवाधिकार समितिलाई पनि राष्ट्रिय सभाका माननीय ज्यूहरूलाई पनि म भन्न के चाहन्छु भने अहिले पनि यो घटी सजायलाई त्यो अदालतलाई छोडिदिनुहोस्, अदालतलाई दिनुहोस्। अदालतको न्यायाधीशले अदालतले चाहिँ तजबिजको कुरा उहाँहरूले गर्नुहुन्छ। र मुख्य कुरो चाहिँ यो सिफारिस समिति र यो आयोगहरू कस्ता मान्छे बन्छन् र साँच्चै पीडितलाई विश्वसनीय दिने खालको। मैले चाहिँ आयोगमा उजुरी दिँदै गर्दा मेरो त्यो उजुरी सुरक्षित रहन्छ रहँदैन। म पहिला त म चाहिँ ढुक्क हुन पऱ्यो नि त, मेरो उजुरी सुरक्षित, यो मान्छे चाहिँ आयुक्त भयो भने मेरो उजुरी बाहिर जाँदैन, सुरक्षित रहन्छ भन्ने हो भने। अब त्यो उजुरी भइसकेपछि त्यहाँनिर भएको उजुरीलाई छानबिन गर्दै गर्दा उहाँले निष्पक्ष स्वतन्त्र तरिकाले मेरो उजुरी हेर्नुहुन्छ है भन्ने कुरा मलाई त विश्वास हुन पऱ्यो नि त।
यहाँले जुन आफू एउटा काङ्ग्रेसको नेत्री या द्वन्द्व पीडितको सवालमा पनि पहिला आफूले नेतृत्व गरिरहेको थियो भन्नुभयो, पीडितले न्याय पाउने खालको चाहिँ यो विधेयक पारित भएन?
यो पीडित अल्मल्याउने खालको भयो। केही कुरा त पहिलेको भन्दा अलि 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 प्राविधिक संशोधन भएर आएको हो, पहिलाको भन्दा अलिअलि आएको छ। किनकि यो हत्यालाई पनि गम्भीर मानवाधिकार उल्लङ्घनमा राखेको थियो, अहिले गम्भीर मानवाधिकार उल्लङ्घनमा राखेको छ। अब यो विधेयक पुरा त फेरि मिनिमा यो चाहिँ संशोधन भएर यो चाहिँ फाइनल भएर त मेरो हातमा आएको छैन, अझै हेर्न त बाँकी नै छ। तर यस्तो राखेका छौँ भन्ने चाहिँ सुनिएको छ होइन। अनि त्यस कारणले अहिले चाहिँ त्यो जो सजाय घटी अझै पनि आयुक्तहरू कस्ता पठाउने, सिफारिस समितिमा कस्ता उहाँहरूले सिफारिस समिति पठाउनु भएको छ, त्यस कारणले पनि यो विश्वस्त हुने खालको छैन। अझै पनि हामीले चाहिँ ढुक्क पीडितहरूलाई अझै पनि उहाँहरूले पीडितलाई पहिलो उसमा राखेर चाहिँ यिनी बनाउने आयुक्तहरू, बनाउने सिफारिस समिति, बनाउने विधेयक त भिक्टिमका लागि हो नि त। एकातिर भिक्टिमलाई छायामा राखेर एक खालको भिक्टिमलाई चाहिँ रुष्ट बनाएर एक खालको भिक्टिमलाई अझै पनि निराशावादी बनाएर यो सफल हुन्छ र राजनीतिक दलहरू मात्रै उहाँहरू चाहिँ खुसी भएर यो त सफल हुन्छ होला लाग्दैन मलाई। त्यस कारणले पनि नेता राजनीतिक दलहरू र सरकारले अझै पनि सोचबुझ पुर्याउनु पर्छ र अझै पनि यो आयुक्तहरू छान्दाखेरि आयुक्त जो आयुक्तहरू निर्माण गर्दाखेरि भिक्टिमहरूले सिफारिस गरे आयुक्तहरू पठाउनुपर्छ भन्ने चाहिँ यो आम भिक्टिमको भनाइ हो, मेरो मात्रै होइन, आम भिक्टिमहरूको यो चाहिँ भनाइ हो।
हस्, धन्यवाद।
धन्यवाद, thank you. मलाई चाहिँ यो समयको लागि माउन्टेन टिभीलाई म धन्यवाद दिन चाहन्छु, यो अवसरको लागि धन्यवाद।
हस्, thank you. हजुरको नाम?
मेरो नाम रूपेश शाह हो, मेरो घर सुनसरी हो। मेरो दाइलाई चाहिँ बेपत्ता पारेको राज्यबाट 2059 साल जेठ 14 गते। म चाहिँ बेपत्ता परिवार समाज नेपालको अध्यक्ष।
जुन यहाँ बेपत्ता परिवार समाजको अध्यक्ष पनि हुनुहुन्छ र आफ्नो परिवारलाई पनि बेपत्ता पारिएको उसमा हुनुहुन्छ, जुन हिजो संसदबाट पारित भयो टीआरसी विधेयक, यस विधेयक सम्बन्धी चाहिँ हजुरको धारणा के छ?
होइन, विधेयक पास हुनु नराम्रो कुरा त होइन, त विधेयक पास भयो ठिकै पनि भयो भन्नु पर्ला होइन, हामीले राम्रो समयसँग बसेको। तर विधेयक पास हुँदाखेरि त्यो भित्र भएका कुराहरू भनेको चाहिँ कसको लागि हो भन्ने कुरा हो क्या। म पीडित हो नि त, पीडित त मैले त न्याय मैले पाउने हो नि त। यहाँ त पीडितको सट्टा त पीडकहरूलाई चाहिँ न्याय दिने अनि पीडितहरूलाई चाहिँ अन्यायमा पार्ने खालको यो विधेयक ल्याएको छ। त्यो विधेयकप्रति त हाम्रो असन्तुष्टि छ, त्यसमा चाहिँ हाम्रो हामी खुसी छैनौँ। त्यसले गर्दा यो अहिले ल्याएको यो विधेयक भनेको चाहिँ शङ्खाभित्र छ। यो दुई चारजना मान्छे बसेका छन्, तिनवटा दलका चाहिँ सिन्डिकेटबाट पास गरेका यो जुन बिल, यो विधेयक चाहिँ यो त्यति खासै हाम्रो लागि चाहिँ खुसीको चाहिँ क्षण होइन। न्याय दिने हो भने त हामी जस्ता द्वन्द्व पीडितहरूसँग बसेर छलफल गर्न पर्दैन र। अनि दुई तिनजना तपाईँको चाहिँ पार्टीको नेता बस्ने अनि दुई चारजना चाहिँ तपाईँको चाहिँ भिक्टिमहरूलाई राखेर अनि त्यो विधेयक ल्याएर संसदमा पास गरेको त्यसले चाहिँ न्याय दिन्छ जस्तो लाग्छ त लाग्दैन त। त्यो त हामीलाई त विश्वास लाग्दैन। विगतमा पनि त्यस्तै भयो, अहिले पनि त्यही खालको चाहिँ तपाईँको त्यो प्रक्रिया त्यही खालको अप्नाइयो। त्यसले गर्दाखेरि हामी आम धेरैभन्दा धेरै द्वन्द्व पीडितहरू यसबाट चाहिँ खुसी छैनौँ र विश्वास पनि हामीलाई त न्याय पाउँछु भन्ने छैन। पीडकलाई उन्मुक्ति दिने खालको यो विधेयक हो। यो विधेयकले पीडितलाई कहिले पनि यो न्याय दिने खालको देखिएन, पीडकलाई चाहिँ बढीभन्दा फाइदा हुने र उन्मुक्ति दिने खालको देखियो।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते, धन्यवाद। तपाईँले मलाई बोल्ने मौका दिनुभयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसलाई धेरै धन्यवाद।
हजुरको नाम?
सावित्री खड्का, घर चाहिँ बागलुङ।
बागलुङ। हजुर आफू पीडित पनि हुनुहुन्छ?
हजुर, एकदमै द्वन्द्वको बेलामा चाहिँ मेरो बाबा चाहिँ मारिनु भएको।
जुन हिजो संसदबाट टीआरसी विधेयक पारित भयो, यो विधेयक पारित भइसकेसँगै शान्ति प्रक्रियामा पुग्ने टुङ्गोमा छ। यहाँ चाहिँ आफूले न्याय पाउँछु भन्नेमा कतिको आशा के छ यहाँको?
पक्कै पनि मेरो बुवालाई 2062 सालमा चाहिँ मेरो बुवा मारिनु भयो। त्यस पश्चात चाहिँ 18 वर्षदेखि न्यायको अभियानमा छु र हिजो मात्रै संसदमा पारित भएको विधेयकलाई हेर्दाखेरि 2071लाई जुन खालको त्रुटिपूर्ण छ, यो विषयमा चाहिँ संशोधन हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीले आवाज उठाउँदै आयौँ र हिजोको दिनमा हेरिराख्दाखेरि चाहिँ कतिपय कुराहरू समावेश भएको छन्, जस्तै बलात्कार, गम्भीर यौनजन्य हिंसा होइन, द्वन्द्व पश्चात पनि विभिन्न ठाउँमा राखिएका बिछाइएका बमबाट होइन विस्फोट भएर घाइते अपाङ्गता मृत्यु हुने व्यक्तिहरूको हकमा चाहिँ यो टिआरसीमा चाहिँ जोड्ने विषयहरू चाहिँ राम्रो विषयहरू पनि छन्। तर हत्या, बेपत्ता जस्तो जुन विषय छ नि, यिनीहरूलाई चाहिँ वर्गीकरण गरेर लिएर आइएको छ। साधारण हत्या हो कि गम्भीर हत्या हो कि होइन। अब यो कानुनमा चाहिँ देखाउँदाखेरि चाहिँ एकदमै राम्रो परिपूरण भनेर चाहिँ एउटा ललिपप जस्तो देखाइएको छ होइन, तर डिपली गएर हेर्दाखेरि चाहिँ अझ पूर्ण पाठ त हामीले हेर्न पाउनुपर्छ। पूर्ण पाठ हेर्दै त्यो जो आएको थियो 3 जनाको जुन संसदीय दलले चाहिँ पठाउनु भएको थियो, त्यो हेर्दाखेरि चाहिँ हामीले न्याय पाउने चाहिँ देख्दैनौँ। त्यहाँनिर कुनै पनि पीडकलाई कारबाहीको कानुनी कटघरमा लिएर जान सक्ने चाहिँ विधेयकले चाहिँ पाउँदैन। अब परिपूरणको कुरा गर्छ, शान्ति कोषमा चाहिँ विदेशी पैसा चाहिँ लिएर आउने कुराहरू छ होइन। यसलाई चाहिँ कसरी समाधान गर्ने, भिक्टिमको लागि कसरी गर्ने भन्ने कुराहरू के पनि डिजाइन चाहिँ छैन। उहाँहरूले पहिलाको टिआरसीमा पनि दलीय भागभन्डामा चाहिँ व्यक्तिहरू जुन आयुक्तहरू नियुक्त गर्नुभएको थियो, अहिले पनि कता कता सुन्नमा आउँछ हामीले चाहिँ भिक्टिमले नरुचाइएका व्यक्तिहरू त्यहाँ पुग्ने हुन् कि, फेरि पनि हामीलाई षड्यन्त्र गरेर एउटा परिपूरण पाउने चिजबाट पनि वञ्चित गर्ने र उता न्याय पाउने चिजबाट पनि वञ्चित गर्ने हुन् कि भन्ने चाहिँ म एउटा पीडितको आँखाबाट चाहिँ हेर्न चाहन्छु। यसरी नै हामी चाहिँ बस्दैनौँ, अदालतको ढोका ढकढकाउनसम्म चाहिँ पुग्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
दलहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
दलहरूलाई चाहिँ तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरलाई देखाउनको लागि, अन्तर्राष्ट्रिय जगतलाई देखाउनको लागि चाहिँ हामीले टीआरसी विधेयक पास गऱ्यौँ, नेपाललाई चाहिँ शान्ति प्रक्रिया टुङ्गाउनको लागि अघितर्फ गइरहेछौँ भनेर चाहिँ जुन खालको देखाउनु भएको छ, तर आफ्नो देशभित्र चाहिँ एउटा द्वन्द्वहीनतालाई चाहिँ प्रश्रय दिने र फौजदारी न्याय प्रणालीलाई चाहिँ मार्ने तरिकाले चाहिँ जानुभएको छ। भोलिको दिनमा चाहिँ अझ धेरै दण्डहीनता चाहिँ बढाउँदै हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो दलहरूको लागि मेरो सुझाव।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, जुन हिजो दलहरूले संसदमा प्रतिनिधि सभाबाट टीआरसी विधेयक पारित भएसँगै विभिन्न टिक्का टिप्पणी र असन्तुष्टिहरू पनि आएका छन्। दलहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन बसेसँगै अब शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने दाबी पनि गरेका छन्। प्रक्रिया अन्तर्गत अझै धेरै काम गर्न बाँकी नै छ। भर्खर दलहरू ऐन संशोधन गर्न तयार भएका हुन्। आयोगका पदाधिकारी नियुक्ति, उजुरीमाथि छानबिन, अदालत गठन र मुद्दा चलाउने काम पनि बाँकी नै छन्।
यी अझै पेचिलो र चुनौतीपूर्ण छन्। अब भने राजनीतिक दलहरूका लागि अम्ल परीक्षणको समय पनि सुरु भएको छ। जुन द्वन्द्व पीडितहरूले यो पीडादायी खालको, पीडा न्यायिक खालको पारित भएन भनेर पनि असन्तुष्टिहरू पोखिरहेका छन्। यस विषयमा दलहरूले अझ द्वन्द्व पीडितहरूले न्याय पाउने खालको र द्वन्द्व पीडितहरूलाई न्याय हुने खालको विषयमा विधेयक पारित गरिनुपर्छ र टुङ्गोमा पुर्याउनुपर्छ भन्दै आजका लागि माउन्टेन विशेष यति नै। क्यामेरामा मिलन थापाका साथ म भवानी अधिकारी, काठमाडौँ।